अहिले हामी फ्रान्स स्थित पेरिसको आइफेल टावरमा छौँ र हाम्रो साथमा हुनुहुन्छ नेपाल पत्रकार महासंघका निवर्तमान पूर्व महासचिव, केन्द्रीय महासचिव पोषण केसी। बताइदिनुहोस्, कहिले आउनुभयो त?
म एक हप्ता जति भयो केजिनजी, युरोपमा आएको, फ्रान्समा चाहिँ पेरिसमा चाहिँ आज भर्खर आयौँ। आइयो।
अनि अहिले हामी कति तल्लामा जानुभएको छ आइफेल टावरको?
यो आइफिल टावरको दोस्रो तलामाथि आएका छौँ। हामी फर्स्ट फ्लोरमा जान सकेनौँ, सम्भव भएन अलिकति बन्द हुने, केही समयपछि बन्द, 12 बजी बन्द हुने भएको हुनाले 11, 11:15 बजिसकेको छ अहिले। केही समयपछि यो बन्द हुने भएको हुनाले उसले चाहिँ दोस्रो तलासम्म मात्रै जान अनुमति दियो। हामी दोस्रो तलासम्म आइपुगेका छौँ अहिले। यो ऐतिहासिक र एकदम रमणीय सहर फ्रान्स, पेरिस, स्विजरल्यान्ड भन्दा हामीले किताबमा पढ्ने गर्थ्यौँ, तर आज प्रत्यक्ष पहिलोपटक अनुभूत गर्ने अवसर पाइयो। यहाँ हेर्ने, घुम्ने, अवलोकन गर्ने अनुभूति प्राप्त भयो। अत्यन्त खुसी लागेको छ मलाई। यो देश हाम्रो नेपाललाई यसै डेभलप गरेर अगाडि बढाउन सक्यौँ भने मलाई लाग्छ अझ नेपालको जुन प्राकृतिक सौन्दर्यता, त्यहाँको हिमाल पहाड तराई, त्यहाँको प्राकृतिक जुन प्रचुरता, प्राकृतिक प्रचुर मात्रामा रहेको प्राकृतिक सौन्दर्यता हामी सदुपयोग गर्न सक्यौँ भने मलाई लाग्छ नेपाल यस्तै पेरिस जस्तै फ्रान्सले बनाउन सक्थ्यो होला। पहिला पहिला नेताहरूले भनेको सुनिन्थ्यो, स्विजरल्यान्ड बनाउँछौँ, पेरिस बनाउँछौँ भनेको सुनिन्थ्यो, तर अझै पनि हाम्रो बन्ला जस्तो देखिँदैन। तैपनि नेताहरूले त्यो चाहे पनि बन्न सक्छ। यो आइफिल टावर जहाँ हामी चढिरहेका छौँ, नेपालमा तपाईँलाई थाहा छ धरहरा थियो, एउटा धरहरा पनि महाभूकम्पको कारणले गर्दा ध्वस्त भयो, त्यो पुनर्निर्माणको क्रममा छ। तर पुनर्निर्माण गर्दा धरहरा मात्रै नभएर यस्तै प्रकारको कुनै एउटा रमणीय पर्यटनको दृष्टिकोणले अत्यन्त रमणीय र एउटा महत्त्वपूर्ण रूपमा त्यसलाई निर्माण गर्न सक्यो भने मलाई लाग्छ यो आयशरको दृष्टिकोणले पनि एउटा महत्त्वपूर्ण हुनेछ र टुरिस्ट आकर्षण गर्ने, पर्यटन आकर्षणको केन्द्र पनि बन्न सक्छ। यसलाई हामीले मध्यनजर गर्न सक्यौँ। तपाईँ हामी मिडियामा काम गर्ने साथीहरूले यसलाई पनि उजागर गरेर बाहिर ल्याउन सक्यौँ र यो कुरालाई प्रेसर गर्न सक्यौँ भने मलाई लाग्छ महत्त्वपूर्ण उपलब्धि हासिल हुन सक्छ केजिनजी। आज मलाई यो अत्यन्त खुसी भएको छ। फ्रान्सको जुन पेरिस सहर छ, यो सहरको एउटा महत्त्वपूर्ण पार्टको रूपमा रहेको यो आइफिल टावर जहाँ हामी दोस्रो तलासम्म आज चढेका छौँ, माथि चढ्ने अवसर भएन, कुनै दिन फेरि चढौँला। यसले एउटा के देखाउँछ भने फ्रान्स भनेपछि पेरिस, पेरिस भनेपछि पेरिसको आइफिल टावर, यो जसले सयौँ वर्ष पुरानो निर्माण भएको छ। हामी अहिले पनि कल्पना गर्न सक्छौँ, तर सयौँ वर्ष पहिला निर्माण भएको यो टावरलाई हेर्दा मलाई लाग्छ यसको कलाकारिता, यसको इन्जिनियरिङ जसरी निर्माण भएको छ, त्यो निर्माणले यो देशको एउटा एक प्रकारले भन्ने हो भने देशको पहिचानको रूपमा, देशको आइडेन्टिटीको रूपमा, फ्रान्सको आइडेन्टिटी भनेको पेरिसको आइफिल टावरको रूपमा जसरी रहेको छ, यसलाई यहाँको मुख्य आयसको रूपमा पनि लिएको छ। त्यसै मलाई लाग्छ यसका निम्ति यहाँको सरकारले जसरी अथवा यहाँको राजनीतिक सिस्टम परिपाटी जे होला जस्तो होला, तर त्यसले पनि यसलाई संरक्षण गर्नेदेखि लिएर यसको विकासमा जुन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, यस्तै प्रकारले हाम्रो नेताहरूले पनि सिकुन् र हाम्रो देश बन्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
अनि यो अहिले भर्खरै तपाईँहरू कहाँबाट आइपुग्नुभयो यो पेरिसमा?
हामी वास्तवमा बेल्जियममा थियौँ। बेल्जियममा हामी केही दिन यता, 3-4 दिन यता, एक हप्तादेखि बेल्जियममा थियौँ। बेल्जियमबाट हामी नेदरल्यान्ड, त्यसपछि लक्जमबर्ग, हिजो लक्जमबर्ग, त्यसपछि गएर सँगै हिजो जर्मनी, कार्ल मार्क्सको जन्मस्थान, जन्मथलो, जन्मघर हामी टेरियर भन्ने ठाउँ जर्मनीमा पुग्यौँ। अस्ति हामी नेदरल्यान्ड गयौँ, बेल्जियम गयौँ र आज हामी फ्रान्सको पेरिस आइपुगेका छौँ। आज हामी बेल्जियमबाटै यहाँ आएका हौँ, बेल्जियमको लुबेनबाट।
अनि कस्तो महसुस चाहिँ गरिराख्नु भएको छ? यो चाहिँ अब तपाईँको के लाइफमा पहिलो पटक हो?
वास्तवमा मेरो फर्स्ट टाइम हो युरोप भ्रमण चाहिँ फर्स्ट टाइम हो। त्यस कारणले गर्दा म एकदमै खुसी भएको छु र आफूलाई एकदमै यो रमणीय ठाउँहरू हेर्न पाउँदा र यहाँको डेभलपमेन्ट देख्न पाउँदा यो डेभलपमेन्टले मलाई लाग्छ हामीलाई पनि केही न केही उत्साह, एउटा उमङ्ग दिएको छ यसले, होइन? हामीले पनि मिडियाको जसरी हामीले काम गरेका छौँ आफ्नो फिल्डमा, अझै यी कुराहरूलाई उजागर गर्न सक्यौँ भने, नेपालका नेताहरूलाई घचघच्याउन सक्यौँ भने भोलिका दिनमा नेपालको डेभलप हुन सक्छ कि सुखी नेपाल, नेपाली नै समृद्ध नेपाल निर्माण गर्ने अभियानमा राजनीतिक दलहरू, सरकार लागेको छ। आशा गरौँ त्यो अनुसार अगाडि काम गर्न सक्नुहुनेछ भन्ने शुभकामना मात्रै व्यक्त गर्न सकिन्छ केजीजी यति बेला।
हस्, धन्यवाद।
धन्यवाद केजी। लन्डनको चिसोले मलाई।